आज पहिलो पटक काठमाडौँ महानगरमा बालेनको बिना उपस्थिति र बालेनको अनुमति बिना नै नगर कमिटीको बैठक बस्यो। यति मात्रै होइन, प्रमुख प्रशासकीय अधिकृतको कार्यालयमा तालचा लगाएर मेयर सम्पर्कविहीन भएको भन्दै कर्मचारी र जनप्रतिनिधिकै रोहबरमा कार्यालयको तालचा तोडियो र 103 दिनपछि आजबाट काठमाडौँ महानगरले पुनः प्रमुख प्रशासकीय अधिकृत पाएको छ भने विगत 3 महिनादेखि रोकिएको तलब अब आउने आशामा महानगरका 3500 भन्दा बढी कर्मचारी र जनप्रतिनिधिहरू खुसी भएका छन्। महानगरमा एक्लो दबदबा बनाइरहेका मेयर विरुद्ध आज उपमेयर सुनिता डंगोलले खुलेर रिसाएरै सार्वजनिक रूपमै भनिन्, कोठाभित्र बसेर निर्देशन दिने होइन, यहाँ फिल्डमा आएर समाधान खोज्नु पर्यो। र कर्मचारी युनियनका अध्यक्ष भन्दैछन्, फेसबुकमा स्ट्याटस लेखेर महानगर चल्दैन। यति भएपछि अहिले एक्लो देखेर हेप्न खोजेको भन्दै बालेनका केही समर्थकहरूले सामाजिक सञ्जालबाट प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को विरोध गरिरहेका छन् भने धेरैले खासमा यो विवाद चाहिँ के हो अनि यसमा को सही हो को गलत हो भन्ने जान्न चाहिरहेका छन्। त्यसैले आउनुहोस् आजको यस भिडियोभित्र यो विवादको सबै नालीबेलीलाई केलाएर हेर्नेछौँ। पुरा भिडियो हेरिसकेपछि तपाईँ आफै भन्नुहोला यो विवादमा को कहाँनिर सही छ र को कहाँनिर गलत छ भन्ने कुरा। 2072 सालको भूकम्पपछि काठमाडौँ महानगरपालिका र स्वच्छन्द बिकोई बिल्डर्स प्रणालीबीच महानगरको पुरानो बसपार्क स्थित 12 तल्लाको टावर यानि कि काठमाडौँ टावर बनाउने सम्झौता हुन्छ। सम्झौता भएको 5 वर्षभित्र अर्थात् 2077 सालसम्म टावर बनाइसक्ने अनि त्यसपछि 25 वर्षसम्म यो टावर स्वच्छन्द बिकोई बिल्डर्स प्रणालीले भोगचलन गर्ने र सो अवधि बापत वार्षिक रूपमा महानगरलाई शुल्क तिर्ने अनि 25 वर्षपछि यानि कि विक्रम सम्वत 2102 सालमा महानगरलाई सो बिल्डिङ जिम्मा लगाउने भन्ने सम्झौता भएको हुन्छ। तर अहिलेसम्म पटक पटक म्याद थप्ने काम मात्रै भइरहेको छ भने यही बीचमा ठेक्का पाएको कम्पनीले महानगरबाट सुपर स्ट्रक्चरको नक्सा नै पास नगरिकन भवन बनाउन थालेको भन्दै काठमाडौँ महानगरले अर्थात् मेयर बालेन शाहले 5 लाख रुपैयाँ जरिवाना उक्त कम्पनीलाई गरिदिन्छ। त्यसपछि कम्पनीले 2080 साल कार्तिक 1 गते 12 तल्लाको ठाउँमा 19 तल्ला बनाउन पाऊँ भन्दै महानगरमा एउटा निवेदन दिन्छ अनि महानगरले 12 को सट्टा 19 तल्ला बनाउन दिने वा नदिने भन्ने विषयमा अध्ययन गर्नको लागि भन्दै वडा नम्बर 5 को अध्यक्ष वीरेन्द्र प्रजापतिको नेतृत्वमा सार्वजनिक निजी साझेदारी विभाग बनाएर अध्ययन अगाडि बढाउँछ। 12 तल्लाको ठाउँमा 19 तल्ला बनाउन मिल्छ वा मिल्दैन, यदि मिल्ने भएदेखि पहिला भएको सम्झौतामा के के कुरा थपघट गर्नुपर्छ भन्ने कुरा समितिले अध्ययन गरिरहेको बेला उता कम्पनीको हातमा भने 19 तल्लाको भवन बनाउनको लागि महानगरबाट नक्सा पास भएको कागज पुगिदिन्छ। अब यति भएपछि आखिर कम्पनीको हातमा त्यो नक्सा पास भएको स्वीकृति कसरी पुग्यो भन्ने बारे हल्ला खल्ला र सामान्य छानबिन हुँदाखेरि उक्त नक्सा पासमा काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको हस्ताक्षर भएको र उनैले अनुमति दिएको भन्ने खुल्न आउँछ र त्यसपछि महानगरले पत्रकार सम्मेलन गर्दै उक्त नक्सा यानि कि काठमाडौँ टावरलाई 19 तल्लाको बनाउन स्वीकृति दिएको अनुमति आधिकारिक नभएको र यो नक्सा पासको अनुमति दिनमा कसको कस्तो कस्तो भूमिका छ भन्ने र प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि समेत छानबिन गर्न र एक महिनाभित्र उक्त समितिले प्रतिवेदन बुझाउने भन्दै गत पुस 5 गते एउटा छानबिन समिति गठन गर्छ। तर गुरागाईमाथि छानबिन गर्न बनेको समितिको आज लगभग 3 महिना बढी हुन लागिसक्यो, तर अहिलेसम्म उक्त समितिको प्रतिवेदन यानि कि 12 तलाको ठाउँमा 19 तलाको नक्सा पास गर्ने घोटाला प्रकरणमा कसको कस्तो हात रहेछ भन्ने कुरा बाहिर आउन सकेको छैन र अहिलेको मुख्य विवाद पनि यही हो। र अहिलेसम्म बालेन र उनका पक्षधरहरूले सरकारले प्रतिशोध साधेर महानगरमा नयाँ अधिकृत नपठाएको भन्ने आरोप लगाइरहेका थिए भने काठमाडौँ महानगरकै उपमेयर सुनिता डंगोल र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले भने बालेनले उक्त प्रतिवेदन लुकाएको र गुरागाईमाथि मेयर बालेनको टिमले लगाएको आरोप प्रमाणित गर्न नसकेको भन्दै आज मन्त्रालयले उनै निलम्बित गुरागाईलाई महानगरमा हाजिर हुनको लागि पुनः पठाएपछि यो सबै विवाद आज सुरु भएको हो। अब अहिले मेयर बालेन शाहको टिम भने बनिरहेको काठमाडौँ टावर नै भत्काउने तयारीमा लागेका छन् भने महानगरका अन्य कर्मचारी र जनप्रतिनिधिहरू चाहिँ बनिसकेको यत्रो बिल्डिङ भत्काउनेतिर होइन, बरु गल्ती भएको रहेछ भने जरिवाना लगाएर भए पनि सञ्चालन गर्नुपर्छ भन्ने पक्षमा छन्। यही विषयलाई लिएर मेयर बालेन शाहले केही दिन अगाडि फेसबुकमा केही पत्रहरू सार्वजनिक गर्दै सरोज गुरागाईलाई किन कारवाही नगर्ने भनेर प्रश्न पनि गरेका थिए। तर मेयर बालेनले सार्वजनिक गरेको उक्त पत्रहरू कुनै पनि प्रमाण वा छानबिन समितिको प्रतिवेदन नभएर महानगर अन्तर्गत नै रहेको 3वटा विभागीय प्रमुखले यसो गर्दा उपयुक्त हुन्छ होला भनेर दिएको राय यानि कि सल्लाह मात्रै थियो। र त्यसको केही दिन अगाडि बालेनले अर्को एउटा पोस्ट लेख्दै गुरागाईमाथि गरिएको छानबिनको प्रतिवेदन तयार नै नभएकोले गर्दा आफूले उक्त प्रतिवेदन लुकाएको भन्ने आरोप झुटो रहेको दाबी पनि गरेका थिए। तर आज उपमेयर सुनिता डङ्गोलले यदि छानबिनको प्रतिवेदनले सरोज गुरागाईलाई दोषी देखाएको खण्डमा उनलाई कारवाही गर्न आफूहरू तयार भएको, तर प्रतिवेदन पनि सार्वजनिक नगर्ने अनि मौखिक आरोपकै भरमा सिङ्गो महानगरलाई आर्थिक रूपमा यति लामो समय ठप्प बनाउने काम अब सह्य नभएको भन्दै आफ्नो धारणा राखिन्। अब यहाँ भएको चाहिँ यति हो, काठमाडौँ टावरको नक्सा गैरकानुनी तौरले पास गरेको आरोप प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि लाग्यो। त्यसपछि उनी निलम्बित भए र उनी विरुद्ध छानबिन गर्न भनेर काठमाडौँ महानगरका मेयर बालेन शाह र सिङ्गो महानगरका जनप्रतिनिधिहरूको सक्रियतामा एउटा समिति बन्यो। तर समितिले एक महिनामा दिने भनेको प्रतिवेदन आज 3 महिना हुँदासम्म पनि दिन सकेको छैन वा उक्त प्रतिवेदन बाहिर आएको छैन। र छानबिन समितिको प्रतिवेदन बालेनले नै सार्वजनिक नगरेको भन्दै आज पुनः उनै गुरागाईलाई प्रमुख प्रशासकीय अधिकृतको रूपमा काठमाडौँमा पठाइयो मन्त्रालयबाट र काठमाडौँका सबै कर्मचारीहरूले उनलाई स्वागत गर्नको लागि गेटमा खडा भए। तर मेयर बालेन शाहको निर्देशनमा नगर प्रहरीहरूले उनलाई भित्र जानबाट रोके, उनको कार्यालयमा ताला लगाएर राखे र उनी चढ्ने गाडीमा व्हील लक गरेर राख्यो। र आज सबै जनप्रतिनिधिहरूले जबरजस्ती उक्त ताला फुटाउँदै नगर प्रहरीलाई पन्छाउँदै गुरागाईलाई आज प्रमुख प्रशासकीय अधिकृतको कुर्सीमा राखेर हाजिर कापी पनि मेयर बालेनकै सचिवालयको अफिसमा भएको कारणले गर्दाखेरि नयाँ हाजिर कापी खडा गरेर उनलाई आजबाट त्यहाँ अथवा आज चाहिँ उनलाई अफिसमा पस्न दिएको छ। भएको यति नै हो। बाँकी अब तपाईँ आफै भन्नुहोस् यहाँनिर को कहाँनिर सही छ र को कहाँनिर गलत छ भन्ने कुरा।